अब समाचार विस्तारमा। राष्ट्रपति रामचन्द्र पौडेलले आगामी निर्वाचन निष्पक्ष, स्वतन्त्र र भयरहित वातावरणमा सम्पन्न हुनुपर्नेमा जोड दिनुभएको छ। 25औं स्वतन्त्र प्रहरी दिवसको अवसरमा राष्ट्रपति पौडेलले आगामी निर्वाचन संविधान, संघीय लोकतान्त्रिक गणतन्त्रको रक्षाका लागि मात्र नभई देशको भविष्यसँग जोडिएको बताउनुभयो। देशमा शान्ति सुरक्षा कायम गर्न र स्थायित्व कायम गर्न निर्वाचनको विकल्प नरहेको उहाँको भनाइ छ।
संविधान, लोकतन्त्र र जनताको भरोसा नै यो संगठनको सबैभन्दा ठूलो शक्ति हो। नागरिकको आँखामा देखिने विश्वास र राष्ट्रको मनमा बस्ने गर्व यसको साँचो परिचय बनिरहनेछ, बनिरहोस्। संक्रमणकालीन अवस्थाको पहिलो संविधान सभाको निर्वाचन 2064मा महत्त्वपूर्ण भूमिका र त्यसपछिका निर्वाचनलाई स्वतन्त्र, निष्पक्ष र भयरहित वातावरणमा सम्पन्न गर्न मिलाउनु भएको सुरक्षा प्रबन्ध र व्यवस्थापनमा खेल्नु भएको भूमिका नागरिकले सधैँ स्मरण गर्नेछन्।
राजनीतिक दल लगायत सबै निकाय निर्वाचनमा होमिएकाले निष्पक्ष, स्वतन्त्र र भयरहित वातावरणमा सम्पन्न गर्ने कार्यमा सघाउन सुरक्षा निकायले कुनै कसर बाँकी राख्न नहुने राष्ट्रपति पौडेलको भनाइ छ। सुरक्षा निकायको धर्म नै शान्ति सुरक्षा कायम गरी मुलुक र जनताको सर्वोत्तम हितका लागि काम गर्नु रहेको पौडेलको भनाइ छ।
राजनीतिक दलसहित सबैको निर्वाचन प्रक्रियामा देखिएको चासो र उल्लासमय सहभागितासँगै यसलाई निष्पक्ष, स्वतन्त्र र भयरहित वातावरणमा सम्पन्न गर्ने कार्यमा सघाउनु सुरक्षा निकायले कुनै कसर बाँकी राख्ने छैन भन्ने मैले पूर्ण विश्वास लिएको छु।
राष्ट्रपति पौडेलले आसन्न निर्वाचनमा पनि स्वतन्त्र प्रहरी बलको भूमिका प्रभावकारी हुने विश्वास व्यक्त गर्नुभयो। प्रधानमन्त्री सुशीला कार्कीले मुलुकको शान्ति सुरक्षालाई दिगो र स्थायित्व बनाउन सरकारले सम्पूर्ण शक्ति लगाएको बताउनु भएको छ। शुक्रबार 25औं सशस्त्र प्रहरी दिवसको अवसरमा आयोजित कार्यक्रमका अवसरमा उहाँले सुरक्षा चुनौती समयअनुसार परिवर्तन भइरहेको उल्लेख गर्नुभयो। विगतका निर्वाचनलाई स्वतन्त्र, निष्पक्ष र भयरहित वातावरणमा सम्पन्न गर्न सशस्त्र प्रहरी बलले खेलेको भूमिका प्रशंसनीय रहेकाले स्मरण गर्दै कार्कीले आसन्न प्रतिनिधि सभाको निर्वाचनमा पनि सशस्त्रको प्रभावकारी भूमिका निर्वाह गर्न निर्देशन दिनुभयो।
सुरक्षा चुनौतीहरू समयअनुसार परिवर्तन हुँदै गएका छन्। विगतका निर्वाचनहरूलाई स्वतन्त्र, निष्पक्ष र भयरहित वातावरणमा सम्पन्न गर्न सशस्त्र प्रहरी बलले खेलेको भूमिका प्रशंसनीय छ। आसन्न प्रतिनिधि सभाको निर्वाचनलाई लक्षित गर्दै सम्भावित सुरक्षा चुनौतीहरूको सूक्ष्म अध्ययन गरी उच्च सतर्कता र व्यावसायिकताका साथ कार्य सम्पादन गर्न म यहाँहरूलाई निर्देशन दिन चाहन्छु। वर्तमान सङ्क्रमणकाल अन्त्य गरी मुलुकमा दिगो स्थायित्व कायम गर्न नेपाल सरकारले सम्पूर्ण शक्ति लगाएको छ र सबै सुरक्षा अङ्ग परिचालनको निर्णय पनि गरिसकेको छ।
प्रधानमन्त्री कार्कीले निर्वाचन सफल पार्न सबै सुरक्षा निकायले उच्च स्तरको व्यावसायिकता प्रस्तुत गर्ने बताउनुभयो। स्वतन्त्र प्रहरी बल नेपालका महानिरीक्षक राजु अर्यालले अहिलेको प्रमुख दायित्व र जिम्मेवारी निर्वाचनको सुरक्षा भएको बताउनु भएको छ। शुक्रबार सशस्त्र प्रहरी बलको 25औं स्वतन्त्र प्रहरी दिवसको अवसरमा आयोजित कार्यक्रमका अवसरमा अर्यालले आफ्नो जिम्मेवारी पूरा गर्न सशस्त्र प्रहरी बल तयार रहेको बताउनुभयो। अभाव र समितिका बीच पनि आफ्नो कर्तव्य निर्वाह गर्न कुनै अभाव र समितिले अवरोध नगर्ने उहाँको भनाइ छ।
भौगोलिक तथा मौसमी प्रतिकूलता, अपर्याप्त भौगोलिक भौतिक पूर्वाधार र स्रोत साधन, स्पष्ट कानुनी व्यवस्था तथा कानुनी बचाउको अभावमाथि उभिएर सिमानाका कुना, गौडा र द्वार तुर्दै देशको सार्वभौमिकता र अखण्डताको रक्षा गरिरहेका सशस्त्र प्रहरी बलका हरेक जवानहरू त्याग, समर्पण र देशप्रेमको जीवन्त प्रतीक एवं आदर्श हुन्। हामी प्रष्ट छौँ, हाम्रो अस्तित्व र सार्थकता तब मात्र पूर्ण हुन्छ जब हामी विपदमा परेकाहरूको ज्यानको बाजी राखेर मृत्युको मुखबाट उद्धार गर्न सक्छौँ, जब पीडाका घाउहरूलाई भरोसाका मलम लगाउन सक्छौँ, असुरक्षाका त्रासहरूलाई सुरक्षाको दृढ प्रहारबाट निर्मूल पार्न सक्छौँ।
महानिरीक्षक अर्यालले 25 वर्ष सुरक्षा यात्रामा विशेष गरी नेपाली सेना र सबै सुरक्षा निकायले प्रदर्शन गरेको बन्धुत्व र भातृत्व अतुलनीय रहेको बताउनुभयो। वन तथा वातावरण मन्त्री माधव प्रसाद चौलागाईले हरित अर्थतन्त्र र कार्बन व्यापारका क्षेत्रमा नेपालले ऐतिहासिक सफलता प्राप्त गरेको बताउनु भएको छ। शुक्रबार ललितपुरमा आयोजित कार्यक्रममा मन्त्री चौलागाईले वातावरणीय सेवा र कार्बन उत्सर्जन न्यूनीकरणका माध्यमबाट मुलुकलाई समृद्धितर्फ लैजाने प्रतिबद्धता व्यक्त गर्नुभएको हो। नेपाललाई कार्बन उत्सर्जन सम्झौता गर्न 3 वर्ष लागेको थियो। कर्मचारीतन्त्रीय झमेला र नीतिगत सुस्तताका कारण समय लागेको मन्त्री चौलागाईको भनाइ छ। सम्झौता पछि भने नेपालको प्राकृतिक स्रोतलाई आर्थिक लाभमा रूपान्तरण गर्न र अन्तर्राष्ट्रिय मञ्चमा नेपालको उपस्थितिलाई सुदृढ बनाउन महत्वपूर्ण भूमिका खेल्दै आएको विश्वास छ।
Age, new age of like utilizing this green economy, this money. So it's a great milestone. But if we do not change our working modality, working style, so we may face similar like urgency in future initiative as well. So I believe like we are the citizens' cabinet for a certain period of time, but the new government that is coming, the morning shows the day that they will be more capable, more focused, more educated, and people who love how these kind of things, who understand the context, will be in the cabinet or in the parliament. So that's the new Nepal is coming soon.
उहाँले वातावरणीय समृद्धिलाई राष्ट्रिय प्राथमिकताको विषय बनाइने बताउनुभयो। नेपाली कांग्रेसका सभापति गगन थापाले बदलिएको कांग्रेसले देशलाई बदल्ने संकल्पका साथ निर्वाचनमा होमिएको बताउनु भएको छ। शुक्रबार पार्टी कार्यालयमा उहाँले नयाँ जोश र जागरका साथ पार्टीको सिंहपंक्ति नै निर्वाचनमा होमिएको बताउनुभयो। उहाँले कांग्रेसलाई आफूहरूले बदलेकोले देश पनि बदल्ने सामर्थ्य आफूहरूको रहेको दावी गर्नुभयो। 2079 सालको निर्वाचनमा कांग्रेस भएर रुखमा मतदान गर्न नपाएको मतदानले यसपटक रुख चिन्हमा नै मतदान गर्न पाउने गरी सुधार गरिएको उहाँको भनाइ छ।
तर यो कांग्रेस आफै बदलिएको होइन, यो कांग्रेस हामीले बदलेको, बदलेर आएको। यो कांग्रेस बदलेको हो, हामीले कांग्रेस बदल्यौं। हामीले बदलेको हुनाले गर्दा यो कांग्रेस बदलिएको छ। यो बदलिएको कांग्रेसले यो देशलाई पनि बदल्छ। हामीले बदलिएको कांग्रेसले यो देशलाई बदल्छ भन्ने संकल्पका साथ आज नेपाली कांग्रेस पार्टी यो निर्वाचनमा होमिएको छ। म यहीँबाट आह्वान गर्न चाहन्छु पार्टीका तमाम सबै साथीहरूलाई, 165 निर्वाचन क्षेत्रमा हुनुभएको करिब 10 लाखभन्दा बढी नेपाली कांग्रेस पार्टीका क्रियाशील सदस्य साथीहरूलाई आजबाट नेपाली कांग्रेस पार्टी सम्पूर्ण शक्तिका साथ निर्वाचनमा होमिएको छ। मैले अघि भने उम्मेदवारीका सन्दर्भमा भएका तल माथि साना तिना कुराहरूलाई हामी फेरि समयमा छलफल गर्नेछौँ। पार्टीभित्र पनि हाम्रा कतिपय विषयहरूमा भिन्न भिन्न मतहरू छन्। अधिवेशनकै विषयहरूका सन्दर्भमा पनि भोलि फेरि छलफल गरौँला। निर्वाचनको लगत्तै पछाडि फेरि बसौँला, फेरि जुटौँला। पार्टीको अन्तरसङ्घर्षका विषयहरूमा पनि खुला हृदयले छलफल गरौँला। तर 21 गतेसम्म दायाँ बायाँ नहेरिकन सिङ्गो देश पार्टी एक ढिक्का भएर मतदाताको बीचमा जानको लागि म यहीँबाट आह्वान गर्छु।
सभापति थापाले निर्वाचनमा स्वच्छ प्रतिस्पर्धा गर्न पनि राजनैतिक दलहरूलाई आग्रह समेत गर्नुभयो। नेपाली कांग्रेसले सभापति गगन थापालाई प्रधानमन्त्रीको उम्मेद्वार घोषणा गरेर आगामी निर्वाचनमा जाने निर्णय गरेको छ। शुक्रबार पार्टी कार्यालयमा बसेको केन्द्रीय समितिको बैठकले सभापति थापालाई प्रधानमन्त्रीको उम्मेद्वार बनाएर जाने निर्णय गरेको पार्टी उपसभापति विश्वप्रकाश शर्माले जानकारी दिनुभयो। उहाँले परिवर्तन समयलाई सम्बोधन गर्ने तनाव र तागत र जेनजी विद्रोहले गरेको अपेक्षा पूरा गर्न कांग्रेसले मात्रै सक्ने र त्यसको लागि निर्वाचन अगाडि नै प्रधानमन्त्रीको उम्मेद्वार घोषणा गरेर जाने विषय निर्णय भएको बताउनुभयो।
निर्वाचनमा जाँदै गर्दा नै भोलिको गणितको सम्भावित आकलन गरेर हामीले अहिले चाहिँ बडा स्पष्टताका साथ कुनै अलमल बेगर बडा क्लियर ढङ्गले, बडा बोल्ड ढङ्गले, बडा विनम्र ढङ्गले हामीले हाम्रो उम्मेदवारलाई अगाडि सारेर जाने केन्द्रीय कार्य समितिबाट निर्णय गरेका छौँ। र यो निर्णय गर्दै गर्दा पत्रकार साथीहरू मार्फतबाट म स्पष्ट गर्न चाहन्छु 5वटा 7वटा बुँदामा। पहिलो चाहिँ हामीले उम्मेदवार चयन गर्ने कुरामा किन गयौँ? विगतमा हामी संसदीय दल बनेपछि मात्रै चयन गर्थ्यौँ, तर अहिले हामी चयन गर्नेतर्फ लाग्दै गर्दा मुलुकको विशिष्ट परिस्थिति जे बनेको छ, यो विशिष्ट परिस्थितिमा विशिष्ट ढङ्गले चुनाव विगतमा भन्दा भिन्न अभ्यासका साथ गइरहेको बेलामा आम नेपाली मतदाताले आफ्नो उम्मेदवारको बारेमा, आफ्नो भोलिको नेतृत्वको बारेमा जान्न चाहिरहेको कुरालाई दृष्टिगत गरेर हामी निर्णय गरेका छौँ। पहिलो। दोस्रो, हामीले हाम्रो उम्मेदवार प्रस्ताव गरिरहँदै गर्दा या मिडियाका साथीहरूले अरू पनि प्रस्तावित उम्मेदवारहरूको बारेमा समाचार बनाइरहँदा, अध्ययन गरिरहँदा, समीक्षा गरिरहँदा हामीले सोच्यौँ कि मिडियाका साथीहरूलाई पनि सजिलो होस्, मतदातालाई पनि सजिलो होस् कि कसलाई मत दिँदै गर्दा, कुन उम्मेदवारलाई कुन निर्वाचन क्षेत्रमा कुन चिन्हमा मत दिँदै गर्दा देशको प्रधानमन्त्री प्राप्त गर्दै गरेको व्यक्ति जो हुन्छ त्यो प्रधानमन्त्री बन्ने व्यक्तिलाई मापन गर्ने मापदण्ड के होस् भन्ने सन्दर्भमा मिडियालाई पनि एउटा आधार बनाउन सजिलो होस्, मतदातालाई पनि सजिलो होस् भनेर हामीले 5वटा मापदण्डको कुरा चाहिँ नेपाली मतदाता समक्ष, मिडिया समक्ष प्रस्तावित गर्न चाहेका छौँ, जसमा व्यक्तिको पृष्ठभूमिको कुरो, प्रधानमन्त्री बन्ने उम्मेदवारको संस्कारको कुरो, प्रधानमन्त्री बन्ने उम्मेदवारको योगदानको कुरो, भोलिको प्रधानमन्त्रीको योग्यताको कुरो र भोलिको प्रधानमन्त्रीले देशलाई कसरी हाँकेर जाने भन्ने भिजनको कुरो। यी 5वटा कुराको जगमा निर्णय गरेर जानु पर्दै गर्दा अहिले मौजुदा नेपालमा देखिएका प्रधानमन्त्रीका उम्मेदवार भनेर आएका उम्मेदवारहरूमध्ये नेपाली काङ्ग्रेस पार्टीले प्रस्तावित गर्ने उम्मेदवार नै यो 5वटाको 500 पूर्णाङ्क भन्ने हो भने अब्बल नम्बरका साथ अघिल्लो पङ्क्तिमा उभिन सक्ने अवस्था छ। त्यसैले त्यो तथ्यका साथ चाहिँ हामी प्रस्ताव गरौँ भनेर हामीले अर्को निर्णय गरेका छौँ।
कांग्रेस केन्द्रीय समितिको बैठकले निर्वाचनको लागि विश्वप्रकाश शर्माको नेतृत्वमा निर्वाचन परिचालन समिति, देवराज चालिसेको संयोजकत्वमा केन्द्रीय प्रचार प्रसार समिति, उमेश श्रेष्ठको नेतृत्वमा कार्यालय भवन पुनर्निर्माण समिति र राष्ट्रिय सभा निर्वाचनको लागि सहजीकरण गर्न उपसभापति पुष्पा भूषालको नेतृत्वमा समिति गठन गरेको छ। नेपाली कांग्रेसका सभापति गगन थापाले आगामी निर्वाचनबाट केन्द्रीय संसदीय बोर्डले उम्मेद्वार चयन नगर्ने बताउनु भएको छ। शुक्रबार पार्टी कार्यालयमा उहाँले आगामी निर्वाचनमा सम्बन्धित निर्वाचन क्षेत्रमा नै उम्मेद्वार चयन हुने बताउनुभयो। यसपटक अभावको कारण प्राइमरी इलेक्सन मार्फत उम्मेद्वार छान्न नसकेको उहाँको भनाइ छ। उहाँले समयको चापको कारण उम्मेदवारी चयन प्रक्रियालाई अझै समावेशी र सन्तुलन बनाउन नसकेको स्वीकार गर्नुभयो।
मैले र महामन्त्री विश्वप्रकाश, तत्कालीन महामन्त्री विश्वप्रकाश शर्मा र मैले महामन्त्रीको रूपमा यहाँ प्रस्तुत गरेका दस्तावेजहरू वा अस्ति विशेष महाधिवेशनमा प्रस्तुत गरेका दस्तावेजहरू पार्टीको साथीहरूले पढ्नु भएको छ। हामी दुवैजनाको मत वा हाम्रो विचार यसरी उम्मेदवारी चयन गर्ने भन्ने नै होइन। हामी 165 निर्वाचन क्षेत्रमै त्यही क्षेत्रभित्र उम्मेदवारी चयन गर्ने कुरा टुङ्गिनुपर्छ भन्ने मत राख्छौँ। यसका निम्ति अहिले विधानमा संशोधन पनि गरेका छौँ। अर्को पटकदेखि काङ्ग्रेसको उम्मेदवार यसरी चयन हुँदैन। उम्मेदवार त्यहीँको पार्टीको सदस्यहरूले, आम नागरिकहरूले मतदान गरेर तलै चयन गर्नुहुन्छ। तर यो पटक हामीसँग त्यो समयको सुविधा थिएन। हामीसँग जम्मा 4 गते बल्ल हामीले यो काम प्रारम्भ गर्न पाएका हौँ। 6 गते उम्मेदवारी दर्ता गर्नुपर्ने थियो। अब हामी फर्केर प्राइमेरी गर्छौँ भन्ने हाम्रो अवस्था थिएन। समयको चापमा काम गर्दै गर्दा कतिपय ठाउँहरूमा हामीले चाहेको भन्दा हामीले फरक ढङ्गले निर्णय गर्न सक्यौँ भन्ने लाग्दा लाग्दै पनि निर्णय गर्ने अवस्था आयो।
सभापति थापाले विशेष महाधिवेशन आफूहरूले आफ्नो लागि नभई नागरिकको कांग्रेस बदलिनुपर्ने भन्ने आवाज र पुकारलाई सम्मान गरेर गरिएको दावी गर्नुभयो। गृहमन्त्री ओमप्रकाश अर्यालले सुरक्षा संगठनलाई आधुनिकीकरण र द्रुत परिचालन योग्य बनाउनु पर्ने सरकार अग्रसर रहेको उल्लेख गर्नुभएको छ। शुक्रबार 25औं स्वतन्त्र प्रहरी दिवसको अवसरमा आयोजित कार्यक्रममा मन्त्री अर्यालले समस्याको रचनात्मक एवं संरचनात्मक ढंगले समाधान गर्नतर्फ आफूहरू लागि परेको बताउनुभयो। राष्ट्र निर्माण कुनै एक निकायको एकल प्रयासबाट सम्भव नहुने बताउँदै अर्यालले जसका लागि सामूहिक प्रयास र प्रतिबद्धता हुनु जरुरी रहेको बताउनुभयो।
राष्ट्र निर्माण कुनै एक निकायको एकल प्रयासबाट सम्भव नहुने भएकोले राष्ट्रिय सुरक्षासँग सम्बन्धित सम्पूर्ण दायित्वलाई हामीले साझा उत्तरदायित्वका रूपमा ग्रहण गरेका छौँ। नजिकै गएको प्रतिनिधि सभाको निर्वाचन सुरक्षालाई पनि साझा उत्तरदायित्वकै रूपमा बोध गरी समन्वयात्मक रूपमा तयारी भइरहेको बेहोरा समेत यसै अवसरमा जानकारी गराउन सान्दर्भिक ठान्दछु। सुरक्षा, संघीय सुरक्षा संरचनाको अभिन्न अङ्गको रूपमा सशस्त्र प्रहरी बल देशका सबै जिल्लामा सक्रिय रहँदै विशेष योगदान पुर्याउँदै आएको छ। यसका अतिरिक्त अन्तर्राष्ट्रिय शान्ति मिसनमा नेपालको प्रतिनिधित्व गर्दै विश्व समुदायमा सकारात्मक छवि निर्माण गर्न समेत सफल भएको छ। बदलिँदो विश्व परिवेश र जटिल बन्दै गएका सुरक्षा चुनौतीहरूका सन्दर्भमा संघीय सरकार मातहत रहेर अझ स्पष्ट भूमिका निर्वाह गर्नु आगामी दिनमा अपरिहार्य हुनेछ।
उहाँले अन्तर्राष्ट्रिय अभ्यास र नयाँ मापदण्ड अनुरूप बीओपीहरूको विस्तार, विद्यमान बीओपीको आधुनिकीकरण तथा सम्पूर्ण संगठनलाई प्रविधिमा आधारित लचिलो र द्रुत परिचालन योग्य बनाउनेतर्फ ध्यान केन्द्रित रहेको जिकिर गर्नुभयो।
सीमा सुरक्षालाई संस्थागत र दिगो बनाउने उद्देश्यका साथ सशस्त्र प्रहरी बल नेपाललाई सीमामा केन्द्रित विशिष्ट सुरक्षा फौजका रूपमा विकास गर्न मन्त्रालयले रणनीतिक रूपमा अघि बढेको कार्यलाई निरन्तरता दिइराखिएको छ। अन्तर्राष्ट्रिय अभ्यास र मापदण्ड अनुरूप नयाँ बीओपीहरूको विस्तार, विद्यमान बीओपीहरूको आधुनिकीकरण तथा सम्पूर्ण सङ्गठनलाई प्रविधिमा आधारित लचिलो र द्रुत परिचालन योग्य बनाउनेतर्फ हाम्रो ध्यान केन्द्रित रहेको छ।
गृहमन्त्री अर्यालले सशस्त्र प्रहरी बलले गरेको काम महत्वपूर्ण र प्रशंसा योग्य रहेको बताउनुभयो। नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले नेकपा एमालेलाई पनि आफ्नो पार्टीसँग एकता गर्न आग्रह गर्नुभएको छ। शुक्रबार काठमाडौँमा आयोजित एक कार्यक्रममा प्रचण्डले मुलुकलाई संकटबाट जोगाउन सबै वामपन्थी, कम्युनिस्ट र लोकतान्त्रिक शक्तिहरूबीचको एकता जरुरी रहेको जिकिर गर्नुभयो। मुलुकलाई संकटबाट जोगाउन आफूहरूले पार्टीहरूबीचको एकता अभियानलाई तीव्रता दिएको उहाँको दावी छ।
नेकपा एमालेलाई कुनै भ्रममा नरहन र साँच्चै एउटा राष्ट्रिय शक्ति निर्माणको यो महाअभियानमा सामेल हुन अपिल गर्न चाहन्छु। हामी सबैको निम्ति राष्ट्रभन्दा ठुलो केही पनि छैन। राष्ट्रमा सङ्कटमा छ। नेपाली जनताको एकताले मात्र राष्ट्रलाई हामी सुदृढ गर्न सकिन्छ। राष्ट्रिय स्वाधीनता, यसको भौगोलिक अखण्डता, यस देशमा बस्ने सबै जात जाति, भाषा भाषी, वर्ग क्षेत्रको पहिचान, अधिकार र आत्मसम्मानलाई हामीले समुचित रूपमा रक्षा गर्न सकिन्छ। र त्यो एकता यो नेपालकै दृष्टिले भन्ने हो भने वामपन्थी र कम्युनिस्टको एकताले नै राष्ट्रिय एकतालाई प्रवर्धन गर्न सक्दछ। हामीले यो पनि भनेका छौँ, खालि वामपन्थी कम्युनिस्ट मात्रै होइन, देशलाई माया गर्ने सबै लोकतन्त्रवादीहरू पनि एउटा मोर्चामा आबद्ध हुन जरुरी छ र जसरी प्रतिक्रियावादीहरूको चलखेल देखिएको छ त्यसलाई रोक्ने एक मात्र हाम्रो आधार भनेको हाम्रो एकता नै हो।
संयोजक प्रचण्डले मुलुकलाई निकास दिन निर्वाचनको विकल्प नभएकाले आफूहरूले नै त्यसमा अडान लिएको समेत बताउनुभयो। नेपाली कांग्रेसले नवनिर्वाचित सभापति गगन थापा सहित पदाधिकारीले पदभार ग्रहण गर्नुभएको छ। दोस्रो विशेष महाधिवेशनबाट निर्वाचित पदाधिकारीहरूले शुक्रबार पार्टी कार्यालय सानेपामा पदभार ग्रहण गर्नुभएको हो। सभापति थापा सहित उपसभापति विश्वप्रकाश शर्मा र पुष्पा भूषाल, महामन्त्री प्रदीप पौडेल र गुरु घिमिरे तथा सहमहामन्त्रीहरूले पदभार ग्रहण गर्नुभएको छ। गत पुस 27 गतेदेखि माघ 1 गतेसम्म चलेको कांग्रेसको दोस्रो विशेष महाधिवेशनबाट थापा सर्वसम्मत रूपमा सभापति निर्वाचित हुनुभएको थियो। यसअघि केन्द्रीय कार्यालयमा ठूलो संख्यामा रहेका कार्यकर्ताहरूले सभापति थापालाई उत्साहपूर्वक स्वागत गरेका थिए। कार्यकर्ताहरूले सभापति थापालाई भावी प्रधानमन्त्रीका रूपमा प्रस्तुत गर्दै नारा समेत लगाएका थिए।